मसँग छैन के, न ज्ञान छ न धन छ, केही पनि छैन। तर म यस्तो मूर्ख मान्छे हो कि मलाई यस्तो लाग्छ कि मसँग धेरै ज्ञान छ। किनभने यो धेरै किताब पढ्नाले एक किसिमको अहङ्कार हुन्छ, घमण्ड हुन्छ नि। त्यो मलाई घमण्ड भएको छ। के घमण्ड भएको छ भन्दा सोच्नै, यो जो तपाईँले सोच्नुहुन्छ नि त्यही शक्ति हो। त्यो शक्ति गलत पनि हुनसक्छ, तपाईँको सोचेको शक्ति गलत हो। अब शक्ति के भनिन्छ, एनर्जी, म्याटर भनिन्छ, पदार्थ र ऊर्जा, यो दुईटा चिज नेपोलियन हिलले बडा राम्रो तरिकाले लेख्नुभएको छ। थिङ्क एन्ड ग्रो रिचमा लेख्नुभएको छ, energy and matter can not be destroyed, यानि यो ऊर्जा र पदार्थलाई मेटाउन सकिन्न, त्यसलाई अर्को च्यानलमा परिवर्तन गर्न सक्नुहुन्छ। We can be transform, हैन, and it can be transform, यसलाई चाहिँ अर्को च्यानलमा परिवर्तन गर्न सकिन्छ। त्यो भन्न सोच्थेँ। अब ऊर्जा के, एनर्जी के? एनर्जी हो तपाईँको विचार, जो भित्रबाट आयो नि तपाईँको सोच हो, यो त्यही हो एनर्जी, त्यही हो ऊर्जा। यो ऊर्जालाई न तपाईँले मेटाउन सक्छ, पदार्थलाई पनि। अब यहाँ आयो त्यो काम वासना, उहाँले लेख्नुभएको छ, जुन तपाईँले उहाँको मात्रै होइन, बर्नी सिगल जो महान डाक्टर, उनले लेख्नुभएको छ लभ पिस एन्ड हिलिङ त्यो बुकमा। अर्को डाक्टर इयान मार्शल जो सेकेन्ड पप, उहाँले लेख्नुभएको छ spiritual intelligence is ultimate intelligence. त्यो सब किताबको निष्कर्षमा के लेख्नुभएको छ भन्दा यो ऊर्जा र पदार्थ, यो दुईटा चिजलाई मेटाएर मेटिन्न। त्यो शरीर केले बनेको छ? भित्र विचार छ और यो शरीर छ, संसारिक शरीर। यो संसारिक शरीरलाई तपाईँले भोजन गर्नुपर्छ, पानी दिनुपर्छ, हावा यानि अग्नि, हरियो पाँच तत्त्व दिनुपर्छ यो शरीरलाई। और तपाईँको भित्रको विचार के हो? यसलाई केही दिनै पर्दैन, सिर्फ सोच्नाले यसमा शक्ति हुन्छ। त्यो यो विचार गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। हो, यहाँ मान्छे चुक्छ, सही विचार तपाईँले ल्याउनु भएन, त्यो तपाईँको विचार रूपी शक्ति गलत हुनसक्छ। जस्तो मानौँ सम्भोग, सम्भोग हो समान चिजले भोग्नु या त समान चिजले लिनु, ग्रहण गर्नु। अब यसलाई सम्भोगको अर्को अर्थमा फिजिकल रिलेसन यानि यौन सम्बन्ध, यानि बच्चा जन्माउने प्रक्रियालाई पनि सम्भोग भनिन्छ। त्यो भन्न खोजेको अब यो सम्भोगबाटै तपाईँले ज्ञान सुन्नुहोस्। जस्तो तपाईँले कुखुरा खानुहुन्छ, त्यो कुखुरामा पनि त्यसको इच्छा छ, चाहना छ। यहाँ पहिल्यै भनिसकेँ, ऊर्जा यानि शक्ति र पदार्थलाई मेटाउन सकिन्न। त्यो ऊ पनि जवान छ, उसमा पनि कहीँ इच्छा छन् यौन सम्बन्धको, फिजिकल रिलेसन हैन, शारीरिक सम्बन्ध बनाउने उसको पनि कहीँ इच्छा छन्। तर तपाईँले बिचमा त्यसलाई काटेर खायो, तपाईँले काटेर त तपाईँले खायो, तपाईँले भोजन बनायो। याद राख्नुहोस्, त्यो कुखुरामा, त्यो बाख्रामा, त्यो खसीमा, चाहे मेल हो फिमेल होस्, त्यसमा जो काम वासनाभित्र छन्, यौन चाहना छन्, सेक्सुअल इन्टेन्सन, त्यो तपाईँको शरीरमा प्रवेश गर्यो। यहाँ पहिल्यै भनिसकेका छ, ऊर्जा र पदार्थ यसलाई मेटाएर मेटाइन सकिन्न, त्यो परिवर्तन हुन्छ। It can be transform. त्यो जुन चिज मेटाएर मेटाउन सकिन्न, त्यो चिज ट्रान्सफर्म हुन्छ, यानि परिवर्तन हुन्छ। त्यो कुखुरामा जो काम वासना थियो नि, जो खसीमा बोकामा जति पनि थियो इच्छा, यौन चाहना थियो नि, तपाईँको शरीरभित्र प्रवेश गर्यो। अब त्यो मर्दैन, त्यो तपाईँको माध्यमबाट त्यसले त्यसको जो इच्छा छ, जो जानवरी इच्छा छ, वैशी इच्छा छ, बलात्कारी इच्छा छ, तपाईँको भित्र प्रवेश गर्यो त्यसले। अब त्यसमा काम वासना, यानि भनिन्छ नि, दनदन बलेको आगोमा घिउ थप्यो भने भन्छ नि, आगोलाई तपाईँले इँधनले त्यसलाई बुझाउन सकिन्न। हो त्यस्तै तपाईँले एउटा त पहिले माछा मासु खाएर भित्र काम वासनाले भरिएको छ तपाईँको शरीर, अरूको इच्छा, इच्छै त पहिले बताइएको छ। तपाईँको इच्छा, तपाईँको विचार नै शक्ति हो, पदार्थ हो, ऊर्जा हो, एनर्जी हो। तब त्यो तपाईँको भित्र प्रवेश गरेको छ, त्यसको कति इच्छा शक्ति हुँदाहुँदै तपाईँको भित्र प्रवेश गरेछ, अन्य तपाईँले खाइराखेको छ। सम्झनुहोस्, भित्र बम स्फोट हुन्छ। त्यस कारणले काम वासनामा फसेर जापान, अहिले अमेरिका, दुनियाँभरको धन सम्पत्ति कमाउनुको अर्थ के हो? सिर्फ काम वासना पूर्ति गर्नु हो। धेरैभन्दा धेरै यौन सम्बन्ध राख्न चाहन्छ, सम्भोग गर्न चाहन्छ, धेरै धेरै खुसी चाहन्छ, इच्छा यानि विचार, तपाईँको विचार होइन। तपाईँलाई लाग्छ कि यो शरीर एउटा छ, मेरो विचार होइन। तपाईँले कति अरूको जीवन खानुभएको छ, विशेष गरी तामसिक भोजन, अनि उसको विचार तपाईँको भित्रको हो, विचार नै शक्ति हो यात्रा। तब त्यो तपाईँको शरीर शिथिल भइसक्यो, तपाईँको इन्जिन शिथिल भइसकेको छ, फेरि पनि तपाईँको भित्र ऊर्जा, जाऊ जाऊ जाऊ, सम्बन्ध राख, keep physical relation, that woman agree or not, do rape, doesn't matter, but fulfill my desire, हैन? चाहे जे पनि होस्, बलात्कार गर, चाहे जे पनि होस्, धन पैसा दियो, कसरी होस्, तर मलाई यौन सम्बन्ध राख। यसको मतलब के? यसलाई गहिरिएर बुझ्नुहोस्। यो मैले लेखेको होइन, Bernie Siegel, Ian Marshall, Napoleon Hill, अनेक कैयौँ किताब जसले लेखेको छ, किताबमा यही लेखेको छ कि अननेसेसरी डिजायर यो कहाँबाट आउँछ? त्यो तपाईँको भोजनको माध्यमबाट, जो ऊर्जा र म्याटर यो मेटाएर मेटिन्न, यो डिफ्रेन्ट तपाईँको शरीरबाट अर्को शरीरमा प्रवेश गर्छ। किनभने शक्ति मेटाएर मेटिन्न, शक्ति भनेको विचार हो। तपाईँको विचार, त्यो विचार तपाईँको भोजनबाट सुरुवात हुन्छ। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु। तपाईँको भोजन कस्तो छ त्यस्तै हिसाबले तपाईँको विचार बन्छ। तपाईँको सङ्गत कस्तो भएको छ त्यही हिसाबले विचार बन्छ। तपाईँको सोच कस्तो भएको छ त्यही हिसाबले विचार बन्छ। तपाईँको कर्म कस्तो भएको छ त्यही हिसाबले विचार बन्छ। तपाईँको निन्द्रा कस्तो भएको छ त्यही हिसाबले विचार बन्छ। तपाईँ कहिले उठ्नु भएको छ त्यही हिसाबले विचार बन्छ। र यो छ चिजलाई सही तरिकाले व्यवस्थापन गर्नुभयो भने बल्ल तपाईँको विचार दिव्य विचार बन्छ। दिव्य विचार यदि तपाईँले बचाउने हो भने मात्रै तपाईँ संसारमा स्वस्थ हुन सक्नुहुन्छ, खुस हुन सक्नुहुन्छ। कुनै पनि बिमार, कुनै पनि समस्या, you become an ability to face an huge suffering of life. Any suffering of life you can change into different channel, हैन? तपाईँले जस्तो पनि समस्या परिस्थिति आयो नि, तपाईँले त्यसलाई फरक किसिमले तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। You have the capability to transform anything else thrown at you, you can convert into your stepping stone or prosperity. तपाईँले हरेक चिजलाई बदल्न सक्नुहुन्छ। किन? तपाईँको विचार शुद्धता भयो। त्यो गलत विचारवाला चिजलाई तपाईँले ग्रहण गर्यो नि, पदार्थ, त्यो चिज पदार्थभित्रै ऊर्जा छ। अब तपाईँले सोध्दा एनर्जी फरक हो, म्याटर फरक हो, यस्तो होइन। तपाईँले इलेक्ट्रोन, प्रोटोन और न्युट्रोन यसको बारेमा जान्नुपर्छ, मेटाफिजिक। इलेक्ट्रोन जो एउटा महिलालाई सम्झनु, घरको श्रीमती इलेक्ट्रोन हो, केही न केही गरिरहन्छ। अरू पुरुष पोजिट्रोन हो, उसले बाहिरबाट कमाउँछ। अरू बच्चा न्युट्रोन, उसले केही गर्दैन, उसको आफ्नो शक्ति पनि छैन। बिचरा मम्मी बाउले जे भन्छन्, झोला बोक त झोला बोक, यता जा त उता जा, परेसान छन्, डिप्रेसन। बच्चा के हो त? न्युट्रोन हो। इलेक्ट्रोन आमा हो, सब राज गर्छ उसले। पोजिट्रोन यानि बाउ हो, उसले धन पैसा कमाउँछ। यसरी बुझ्नुहोस्। यानि यो तिनवटा चिजलाई मेटाएर मेटिन्न। जब यो तिन चिजको समान मिल्छ, माता पिता र बच्चा, त्यो परिवार बन्छ। यानि हमेसा याद राख्नुहोस्, यदि तपाईँ यो ऊर्जा र पदार्थ यसलाई बुझ्नुपर्छ। पदार्थको भित्र ऊर्जा छ। तपाईँले सोच्यो कि यो पदार्थ फरक हो, यो ऊर्जा फरक हो। जो शरीरभित्र ऊर्जा छ त्यो शरीर तपाईँले खायो या चिज कोही वस्तु तपाईँ फलफुल किन नहोस्, त्यो भित्र ऊर्जा छ। त ऊर्जा सकारात्मक र नकारात्मक ऊर्जा हुन्छ। यदि तपाईँले नकारात्मक ऊर्जा लियो त्यो सम्झनुहोस् तपाईँको शरीर, तपाईँको जीवन विनाश हुन्छ। त्यो सकारात्मक ऊर्जा फलफुलमा, साग सलादमा या त फेरि मृत शरीरमा, जस्तो गिद्धले खान्छ नि, गिद्धले डेड बडी खान्छ। गिद्धले कहिल्यै पनि हेर्नुहोस् जीवन्तलाई आक्रामक गर्दैन, बाँचेकोलाई कहिले पनि उसले छुँदैन। यानि माछा मासु खाने हो भने पनि त्यस्तो चिज खानुहोस् कि जसमा पोजिटिभ ऊर्जा हो, हैन, पोजिटिभ एनर्जी जसमा छ त्यस्तो चिज खानुहोस्। अगर तपाईँले काटेर कसैलाई यो गरेर त्यो नेगेटिभ ऊर्जा, के अरे नेगेटिभ ऊर्जा तपाईँले ग्रहण गर्यो, नकारात्मक ऊर्जालाई ग्रहण गर्यो, कसैलाई काटेर दुखाएर उसको मनो इच्छा कामना कति छन्, हैन, त्यसको काम क्रोध लोभ मोह अहङ्कार मद मात्सर्य कति छ त्यो जानवर तिनमा, अगर तिनलाई काटेर त्यसलाई खायो नि, तपाईँको भित्र त्यो म्याटर, त्यो पदार्थ तपाईँको भित्रमा पक्छ। त्यो पदार्थभित्र ऊर्जा छ, त्यो ऊर्जा नै विचार हो। यो विचार सही ल्याउनको लागि सही पदार्थ खानुपर्छ। सही पदार्थ ग्रहण गर्नाले तपाईँको ऊर्जामा सकारात्मकता आउँछ।